नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र साथीहरू यहाँहरूलाई के छ कसो छ सन्चो बिसन्चो सुनाउनुहोस् है।
Turn right onto Ghana Pokhari Marg, then turn right.
यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक ब्लग र मैले चाहिँ फेरि ट्याक्सी ब्लग लिएर आइसकेको छु साथीहरू। अहिले चाहिँ म यता गना पोखरीतिर आइपुगेको थिएँ, दुई टिप भयो मेरो। अनि न्युरो हस्पिटल लगेको थिएँ फर्स्ट राइट, अनि त्यसपछि त्यहीँबाट अनि गोल्फो टारबाट चाहिँ अनि यता गाना पोखरीनिर आइपुगेको थिएँ। र अनि अहिले यहीँबाट फेरि नजिकैबाट मेरो
Take the second right, then your destination will be on the left.
310 रुपियाँको एयरपोर्टको टिप लागेको छ है साथीहरू। अब आज पनि रेट हालेको छैन है, आज पनि रेट हालेको छैन, त्यही भएर अब यहाँनिर म बसिरहेको थिएँ। अब नजिकैबाट एयरपोर्ट 300 रुपियाँ 4 किलोमिटर छ, 300 रुपियाँ ठिकै हो, राम्रै लाग्यो है। अब हेरौँ ल त साथीहरू, अब यहाँभित्रबाट हुनुहुँदो रहेछ उहाँ होइन। अब म अब उहाँहरूलाई पर्खिँदैछु, अब के कसो हुन्छ है, कहाँ कहाँको हुन्छ, आज कति कमाइ हुन्छ र अनि आज कहाँ कहाँ पुगिन्छ, के के हुन्छ बाटोमा हेर्दै जाउँ है भिडियोहरू। ल त साथीहरू है, उहाँलाई पनि यता एयरपोर्टमा ल्याएर छोडियो। 310को थियो, 4 किलोमिटर ठिकै हो। अब बिहान बिहान जाम हुँदैन, सर एकैछिनमा आइपुग्छ भनेर 310मा ल्याएर यहाँ छोडियो। अब हेरौँ यताबाट कताको टिप लाग्छ भनेर यसो हेर्दैछौँ है। अहिले चाहिँ म यता सिनामङ्गलतिर साइडतिर जाँदैछु, त्यता नजिकै चाहिँ टिप लाग्दैन, अनि यता सिनामङ्गल साइडतिरबाट टिप लाग्छ। चिया सिया खानु पऱ्यो भन्ने विचार गर्दैछु। ल भिडियो हेर्दै गर्नु होला है, अब कताको टिप उठ्छ म तपाईँहरूलाई भन्ने छु साथीहरू है त। साथीहरू धेरै बेर बस्यो यहाँनिर, चिया नास्ता खाइयो। त्यहाँ केएमसी हस्पिटलबाट चाहिँ कलङ्कीको टिप लगाइसकेको छ। मेरो मान्छे उता पारी क्रस गरिरहनु भएको छ इसारानिरै, उहाँ हुनुहुन्छ। अब उहाँलाई लिएर चट्ट लाएर अब कलङ्कीतिर पुगिने छ है त साथीहरू। ल त साथीहरू है, म चाहिँ यता कलङ्की गएको थिएँ, अनि कलङ्कीबाट चाहिँ अहिले त्यहीँबाट फेरि त्यो कलङ्की तल सब्जी मन्डी माइक्रो स्टेजबाट चाहिँ त्यहीँ पुरा थिएँ, त्यहीँबाट अनि यता बानेश्वर यो कम्प्लेक्समा आउने टिप लागेको थियो, अनि 400 रुपियाँ थियो, यहाँ आइपुग्यो है। अब हेरौँ यताबाट कता टिप लाग्छ है साथीहरू। अनि एउटा साथीले कमेन्ट गरेको थियो कति बजीदेखि कति बजीसम्म भन्थ्यो, त्यही नर्मली 7 बजेबाट 7-8 बजेसम्म हो कि, धेरै हुँदैन राति। अहिले त्यति अफ सिजन लाएर राति त्यति कमाइ हुँदैन, 7देखि 8 त्यस्तै 8 8:30 बजेसम्मको हो है, धेरै चाहिँ अहिले छैन, त्यस्तै त्यस्तै हो है साथीहरू। अनि कमाइ भने कहिले हुन्छ कहिले हुँदैन, अब सधैँ हुन्छ भन्ने पनि छैन, अब यस्तै छ। यहाँ एउटा टिप हानेको छु, उठ्यो भने जानुपर्छ है त साथीहरू। ल त साथीहरू, त्यहाँ एभरेस्ट हस्पिटलबाट यहाँ भित्रपट्टि ल्याएको थिएँ 200 रुपियाँको है, अनि अहिले फेरि यतै नजिकैबाट चाहिँ 300 रुपियाँको टिप उठेको छ, 4 किलोमिटर है, लिन जाँदैछु म। अब के गर्नु, आजकल सानो सानो टिप लगाइरहेछ है साथीहरू। उहाँलाई फोन गरेको लोकेसनमै आउनु न है भन्नुभएको छ, अब जानु पर्यो।
In 100 meters, turn right onto Sim Sim Marg.
अनि यस्तै छ टिपहरू है। अब कहिलेकाहीँ चाहिँ राम्रो राम्रो टिप ट्याक्क ट्याक्क ठुल्ठुलो टिप लाग्छ, यो पनि नराम्रो होइन, kilometre हिसाबले चाहिँ राम्रै हो।
Turn right onto Sim Sim Marg, then turn right onto Phulchoki Mai Marg.
4 kilometre छ, 4 किलोमिटरमा तपाईँको 300 रुपियाँ, उहाँले 255 हान्नुभएको थियो, मैले 300 रुपियाँ भन्नाले 295को हानिदिएको थिएँ, उहाँले उठाउनु भएको छ। अब लिन त जानु पर्यो है। लोकेसन यता भित्रको देखाएको छ। अब गाडी पो जाने हो कि नजाने हो, यस्तो यो भित्र चाहिँ यो बानेश्वरको र नयाँ बानेश्वर र पुरानो बानेश्वरको भित्रपट्टिको बाटो हो क्या यो, भित्रपट्टि साइड खोलापट्टिको साइडपट्टिको माथि डाँडाको। अब तनाव चाहिँ के छ यहाँ भन्नुहुन्छ भने चाहिँ बाटो चाहिँ छ, तर धेरै गल्ली कुना काप्चा छ क्या, अनि बाटो अनि कन्फ्युज हुन्छ क्या मान्छेहरू, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ
Take the second right onto Phulchoki Mai Marg, then turn left onto Phulchoki.
साथीहरू है। अब म चाहिँ अहिले बल्खुतिर आइपुगेँ, यहाँ दह्रो झगडा परिरहेको छ होइन। अब यिनीहरू चाहिँ के हो होइन, दह्रो झगडा परिरहेको छ।
म बल्खु बस पार्कतिरबाट बल्खु लिएर आएँ। अघि मैले यता ललितपुरतिर लगेको थिएँ नि त, पाटन यता झम्सिखेल रहेछ खास गरी। अनि एकजनालाई झम्सिखेल छोडेर अनि अर्कोलाई चाहिँ यता पाटन हस्पिटलतिर लानुपर्ने भएको थियो होइन। अनि पाटन हस्पिटलतिर लगेँ। अनि उहाँ चाहिँ एकदम भुप्पो पुरानो चाहिँ हाम्रो ट्याक्सी ड्राइभर 2020-22तिर चाहिँ उहाँले चाहिँ ट्याक्सी त्यतिखेर चाहिँ उहाँले भनेअनुसारले चाहिँ त्यतिखेर चाहिँ उहाँ यो के भन्छ अरे टोयोटाको ट्याक्सी आउँथ्यो अरे है, टोयोटाको ट्याक्सीहरू आउँथ्यो अरे है। अब त्यतिखेर 20 रुपियाँ 25 रुपियाँ त्यस्तो टिप लाग्थ्यो अरे क्या। उहाँको कुरा एकदम सुन्दै आएँ है। अनि उहाँ चाहिँ अब हस्पिटलतिर जान लाग्नु भएको रहेछ। अनि 500 रुपियाँ जति 300 प्लस 200 थियो। अनि मैले चाहिँ 450 मात्रै लिएँ है। अब बुढाबुढी हुनुहुँदो भयो, अब त्यो पनि भुपू, हाम्रो भुपू ट्याक्सी गुरुजी हुनुहुँदो रहेछ। पछि रिकन्डिसनहरू बाइकको सोरुमहरू के के खोल्नु भएको रहेछ खोल्न चाहिँ, अनि त्यस्तो खालको हुनुहुँदो रहेछ। अब त्यही भएर राम्रो गफ गर्दै गयो। अनि त्यहीँबाट फेरि पाटनैबाट फेरि अफलाइन टिप लगायो मलाई यता बानेश्वर, नयाँ बानेश्वर जाने है। अनि 500 रुपियाँको टिप लिएर गएको थिएँ। अनि त्यहीँबाट फेरि अनि नजिकैबाट क्या ट्याक्क म एकछिन पठाउ अफिस पनि गएँ, पठाउहरूको बारेमा बुझेँ होइन। अब बिहान 7 बजे चाहिँ उहाँ पुग्नुपर्ने छ, एक डेढ घन्टा चाहिँ क्लास हुँदो रहेछ है। पठाउमा चाहिँ जोइन गर्दा एक डेढ घन्टा क्लास हुन्छ अरे। अनि bill book, insurance, driving licence चाहिँ चाहिँदो रहेछ होइन। अनि गाडी प्लस गाडी चाहिँदो रहेछ। अनि म गएर बुझेँ, अनि बुझेर अनि बाहिर मात्रै निस्केको थिएँ, ट्याक्क त्यहीँबाट टिप लगाइहाल्यो, यता बसपाराको टिप लगाएको थियो। अनि बसपाराको टिप पनि सकाएँ। अनि बसपाराको टिप ट्याक्क सकाउने बित्तिकै अनि त्यहाँबाट फेरि त्यो बसपाराको टिप पनि ट्याक्क सकाउने बित्तिकै म के अरे शिवरती जानु थियो क्या। अनि त्यहाँ ट्याक्क शिवरती गएँ है। अनि त्यहाँ शिवरती गएर अनि शिवरती गएँ। अनि शिवरती टक्क जाने बित्तिकै त्यहाँ मेरो बुकिङको लागि कुरा गरेको थिएँ, म्यासेज आइसकेको रहेछ, मैले याद गरिनँ। अनि बुकिङ भइसकेको छ, मेरो बुधबारको सर्भिसिङ छ है 10,000को। अनि 10 बजे नै रहेछ, 10,000को 10 बजे नै रहेछ ठ्याक्क बुकिङ। अनि त्यो पनि कम्प्लिट गरेँ, त्यो काम पनि सकाएर अनि बसिरहेको थिएँ। ठ्याक्क बल्खु आउने इन्डियन दुईजना रहेछ, 400 रुपियाँको टिप लिएर आएको थियो बल्खु है। अनि उहाँहरूलाई छोडेर त्यहाँ अघि झगडा पऱ्यो भने देख्नुभयो, हान्न हानै परेको थियो। मैले भिडियो अब के खिच्नु भनेर उ गरेँ, तर अलिकति मात्रै देख्नुभयो होला। अनि त्यस्तो त्यस्तो छ ब्लगहरू है, आइरहेको छ अलिअलि पाटापुट्ट सक्दो जानकारीमूलक भिडियोहरू बनाइरहेको छु है। अब यस्तै छ, के गर्नु भिडियो पनि। म चाहिँ अब यहाँ कलङ्की आइपुग्यो है, यो कलङ्कीको चाहिँ यतापट्टि आइपुगेको छ। अब खाना खान जानु पऱ्यो मेन कुरो चाहिँ। अब कति बज्यो, 12 बजेर 40 मिनट भयो। एकछिन गएर चार्ज पनि गरौँ है, 70% छ चार्ज। अनि गएर एकछिन चार्ज पनि गरेर अनि खाना खाउँ, खानासाना खाएर अनि अब कता कताको टिप लाग्छ अनि हेरौँ है। देख्न सक्नुहुन्छ कति बज्यो यहाँ मोबाइलमा देखेन है, 12 बजेर 40 मिनट गएको छ है। मैले 4000 रुपियाँ कमाइसकेको छु साथीहरू। 12 बजेर 12 बजेर 41 मिनट भनौँ न, 40-41 मिनट गएको छ। 4000 रुपियाँ कमाइसकेको छु। अब हेरौँ बेलुकासम्म कति कमाउँछ। आज चाहिँ म 5:30 बजीतिर निस्केको थिएँ है साथीहरू बिहान। ल फाइनली साथीहरू है, खाना खाएर म एयरपोर्ट गएको थिएँ 840को एउटा कुइरेलाई लिएर। अनि उसले चाहिँ 900 रुपियाँ दियो। अनि त्यहीँबाट फेरि यहाँ Kirtipur पाङ्गा बस पार्कनिरको टिप आएको थियो 725को, उहाँले चाहिँ मलाई 800 रुपियाँ दिनुभएको छ।
Take the next right onto Phulchoki
र अनि अहिले चाहिँ फेरि यहीँ नजिकैबाट यता सिनामङ्गलतिर जाने टिप लागेको छ, 512 भनौँ न, 512-15 त्यस्तैको टिप लागेको छ सिनामङ्गल जाने।
Destination will be on the right.
जाँदैछु है, नजिकै हुनुहुन्छ, 200 मिटर देखेर छ। अनि अहिले चाहिँ म यता पाङ्गा बस पार्कबाट यता भित्रभित्रतिर लिन जाँदैछु है। हेर्न सक्नुहुन्छ पाङ्गा किर्तिपुर पाङ्गा बस पार्क ठ्याक्कै बाटोमा देखाएको छ। अलिक छिटो आउनु भन्दै हुनुहुन्थ्यो, अब छिटो त अब आइन्छ, अब कता हुनुहुन्छ होइन, त्यही अनुसारले हो। अब सिनामङ्गलतिर जाँदैछु है त। अनि अघि खाना खाएर चाहिँ अब भिडियो बनाउने भने त्यहीँबाट टिप उठिहाल्यो, म हिँडिहालेँ है। अब हेरौँ, उहाँ अगाडि बसिरहेको छ बुढाहरू, अब लिनु पऱ्यो उठाउनु पऱ्यो है त साथीहरू।
Destination is on the right.